सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र इडिबी अथवा डिबी हिजोदेखि खुलिसकेको छ, अक्टोबर 2 देखि खुलिसकेको छ र हिजो राति 9:45 जाँदाखेरि तपाईहरुले अब कतिजनाले भर्नुभयो, भर्नु भएको छैन र अब हिजो अक्टोबर 2 देखि नोभेम्बर 5 तारिकसम्म चाहिँ डिबी तपाईहरुले भर्न सक्नुहुन्छ। र यो डिबी कसरी भर्ने भन्ने बारेमा अब धेरैजनालाई अब जानकारी पनि नभएको हुनसक्छ र कतिजनाले भरिसक्नु पनि भएको होला। र डिबीको लागि चाहिँ आवश्यक पर्ने फोटोहरू कसरी मिलाउन सकिन्छ भन्ने कुरा हिजो मैले भिडियो बनाएर राखिसकेको छु र सबैजनाले च्यानललाई सब्सक्राइब गरी आउनुहोस्। तपाईहरुले घरमै बसेर सजिलोसँग कसरी डिबी भर्न सक्नुहुन्छ र डिबी भर्नको लागि के के कुराहरू चाहिँ हामीले चाहिँ फिल गर्नुपर्छ, कस्तो प्रक्रिया हुन्छ र हामीहरू चाहिँ साइबरमा गयो भने 400-500 हजार रुपियाँ चाहिँ के गरेको हुन्छ, पैसा लिने गर्दछन्। त्यसको लागि तपाईले अब घरमै बसेर आफ्नै मोबाइलबाट हेर्न सक्नुहुन्छ। र सबैभन्दा पहिला अब आउनुहोस्, सुरु गरौँ। तपाईहरु चाहिँ आफ्नो मोबाइलमा आउनुहोस् र मोबाइलमा आइसकेपछि गुगल यो क्रोम ब्राउजर त सबैकोमा हुन्छ, यो क्रोम ब्राउजर अथवा गुगल क्रोम भनेको छ, यसलाई चाहिँ हामीले के गर्ने, ओपन गर्ने है त। ओपन गरिसके पछाडि यहाँनिर अब तपाईले चाहिँ यस्तो यो सर्च उसमा आउनुहुन्छ, गुगलको सर्च टाइपमा आइसके पछाडि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा भनेर चाहिँ यहाँनिर दिएको छ। इलेक्ट्रोनिक डाइभर्सिटी भिजा भनेर चाहिँ तपाईले क्लिक गर्ने र इलेक्ट्रोनिक डाइभर्सिटी यहाँनिर यो भिजा भनेर क्लिक गरिसके पछाडि तपाईलाई यस्तो खालको इन्टरफेस यहाँनिर देख्न सक्नुहुन्छ। इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम भनेको छ, जुन चाहिँ यो ओरिजिनल वेबसाइटमा जान सक्नुहुन्छ। यसलाई तपाईले के गर्ने, अब क्लिक गर्ने। यसमा क्लिक गरिसके पछाडि अब तपाईहरु चाहिँ यो खालको इन्टरफेस आउँछ, यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाई चाहिँ ओरिजिनल वेबसाइटभित्र आइसक्नु भएको छ। यहाँनिर भनेको छ, तपाईहरुलाई म एकचोटि यसको बारेमा पनि बुझाइदिन चाहेँ। यहाँनिर डिबी 2026 इन्स्ट्रक्सन भनेको छ, जुन चाहिँ 2026 को लागि भनेको छ। अनि त्यसै गरी फोटो इक्जाम्पलहरू भनेको छ। अनि त्यसै गरी यो सबै यो भिडियो फोटोहरू मैले फेरि यसमा यो सबै बुझाउँदाखेरि एकदमै लामो हुन्छ भिडियो, त्यस कारणले यो फोटो इक्जाम्पलहरू हिजो मैले बनाएर राखिसकेको छु, कसरी फोटो बनाउने अनि त्यस पछाडि कसरी हामीले चाहिँ सजिलै यसलाई बनाएर भर्न सकिन्छ भन्ने कुराहरू सम्पूर्ण मैले बनाएर राखिसकेको छु। सबैजनाले एकपटक प्रेम ब्लग पेजमा गएर हेर्नुभयो भने फोटो कसरी बनाउने भन्ने कुरा तपाईहरुले देख्न सक्नुहुन्छ। अब यहाँनिर यो चाहिँ जुन चाहिँ यो खुलेको भनेको यहाँनिर देख्न सक्नुहुन्छ, 2024 2 महिनादेखि चाहिँ 2024 नोभेम्बर 5 तारिकसम्म तपाईहरुले भर्न सक्नुहुन्छ। 12 PM भनेको छ, जो चाहिँ 12 PM भनेको चाहिँ यो अमेरिकन टाइम अनुसार है बाट भर्न सकिन्छ भनेको। र यहाँनिर तपाईहरुले यसमा नोभेम्बर 5सम्म चाहिँ हिजोदेखि नोभेम्बर 5सम्म चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ, भर्न सक्नुहुन्छ यसको पिरियड भनेको है। अब चाहिँ हामी चाहिँ अब यसलाई भर्नको लागि के गर्नुपर्ने हुन्छ हेरौँ। अलिकति तल क्लिक गरिसके पछाडि यहाँनिर अब डिबी यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ बिगेन इन्ट्री भनेको चाहिँ हामीले चाहिँ यहाँ बिगेन इन्ट्रीमा चाहिँ हामीले के गर्नुपर्ने, क्लिक गर्नुपर्ने हुन्छ। बिगेन इन्ट्री भनेको चाहिँ अब तपाईँको इन्ट्री सुरु हुन्छ भनेको है। अब यसमा चाहिँ हामीले क्लिक गरी हेरौँ। अब तपाईँहरूले चाहिँ यसमा क्लिक गर्नुहोस्, सजिलो तरिका छ, केही पनि छैन। अब यो यस्तो क्लिक गरिसके पछाडि तपाईँलाई यहाँनिर हेर्नुहोस् है, यहाँ यस्तो खालको यो एउटा चाहिँ तपाईँहरूलाई चाहिँ यो क्यारेक्टर चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, type the character as they appear in the picture भनेको छ। तपाईँले चाहिँ यो क्यारेक्टरहरू चाहिँ के गर्नुपर्छ, तल टाइप गर्न दिएको छ, त्यसमा यो नम्बरहरूलाई चाहिँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ। यो खाली ठाउँमा चाहिँ तपाईँले जस्ताको जस्तै के गर्नुपर्ने हुन्छ, टाइप गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ तपाईँले टाइप गर्नुहोस् है। यसलाई यो गाह्रो भयो भने यहाँनिर तपाईँले स्पिकर देख्न सक्नुहुन्छ, अनि त्यसै गरी यसलाई अझै बुझ्नु भएन भने अरू अरूमा पनि चेन्ज गर्दै लान सक्नुहुन्छ। यसलाई म टाइप गरी हेरेँ है त। यहाँनिर भनेको छ 9 9 अनि त्यसै गरी अब क्यापिटल यक्स यक्स अनि त्यसै गरी क्यापिटल सी भनेको छ, क्यापिटल सी भनेको छ, अनि त्यसै गरी 6 9 फेरि 6 अनि फेरि 9 भनेर चाहिँ मैले क्लिक गरेँ। त्यस पछाडि तपाईँले यो जस्ताको जस्तै तपाईँले के गर्नुपर्ने हुन्छ, टाइप गर्नुपर्ने हुन्छ। अनि त्यहाँबाट यसलाई के गर्ने, सबमिट गर्ने। अब यसमा यहाँनिर यो सबमिटमा देख्न सक्नुहुन्छ, यहाँनिर सबमिट रहेको छ। सबमिटमा यसलाई मैले क्लिक गरेँ है त। अब सबमिटमा क्लिक गरिसके पछाडि अब यहाँनिर देख्न सक्नुहुन्छ, अब म फेरि अर्को इन्टरफेसमा आएँ। अब चाहिँ यहाँ तपाईँको अब सम्पूर्ण डिटेलहरू तपाईँले भर्ने भनेको यहाँबाट हेर्नुहोस्, यहाँबाट सजिलैसँग अब तपाईँको सम्पूर्ण डिटेलहरू यसरी चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ। यहाँ केही पनि छैन त्यस्तो गाह्रो, तपाईँहरूले सजिलैसँग आफै पनि घरमै बसेर तपाईँले मजाले भर्न सक्नुहुन्छ। यसलाई अझै म तपाईँलाई अझै जुम गराएर देखाइदिन चाहन्छु। अझै जुम गराइदिएँ भने तपाईँहरूलाई पनि सजिलो हुनेछ। र अब हेर्न सक्नुहुन्छ, यसलाई म जुम गराइसके पछाडि अब यहाँनिर सबैभन्दा पहिला तपाईँले चाहिँ आफ्नो नाम टाइप गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, एक नम्बरमा म सुरु गरेँ। अब भर्नको लागि चाहिँ यहाँ म सुरु गर्दैछु। यदि तपाईँले यहाँनिर क्यापिटल स्मल लेटर होइन, अनि त्यस पछाडि क्यापिटलमा भर्नु होला, सकेसम्म क्यापिटलमा भर्दा एकदमै क्यापिटल लेटर गराउनु भयो भने एकदमै राम्रो हुन्छ। त्यसको लागि म भर्न गइरहेको छु, हेरौँ है त। अब यहाँनिर म भरेर देखाउँछु तपाईँहरूलाई। अब चाहिँ पहिला चाहिँ हामीले लास्ट नेम, तपाईँको चाहिँ नागरिकता अनुसार पासपोर्टमा जे छ नाम, पहिला चाहिँ के हुन्छ त, तपाईँको लास्ट नेम भनेको चाहिँ तपाईँको थर है त। मैले थर भर्दैछु। अनि जस्तो मेरो थर भनेको यसरी यहाँ मैले अब थर टाइप गरेँ। अनि त्यसै गरी अब मैले चाहिँ मेरो नाम है त, मैले नाम टाइप गर्दैछु। हेर्नुहोस्, नाम टाइप गर्नुहोस् आफ्नो। अनि तपाईँको यदि यहाँनिर लास्ट नेम भनेको चाहिँ थर, फर्स्ट नेम भनेको तपाईँको नाम, अनि मिडिल नेम भनेको चाहिँ बिचको नाम। जस्तो त कसैको नाम हुन्छ जस्तो रामबहादुर भयो, अनि त्यसै बहादुर छ भने चाहिँ मिडिल नेममा राख्नुहोस्, छैन भने चाहिँ तपाईँले यहाँनिर टिक लगाउने, छैन भने नो मिडिल नेम भनेर चाहिँ यसरी टिक लगाउने। अनि त्यस पछाडि यो छुटाउनु हुँदैन है, मिडिल नेम छैन भने चाहिँ यसरी टिक लगाउने। जस्तो मेरो छैन, मैले चाहिँ टिक लगाएँ। अब त्यसै गरी यहाँनिर अब मेल फिमेल के हुनुहुन्छ, तपाईँ लेडिज हो, तपाईँको जेन्डर के हो, दुई नम्बरमा चाहिँ तपाईँको जेन्डर के हो त, मेल। अब तपाईँ मेल हो भने फिमेल हो भने मेलमा, जस्तो म मेल भयो। अनि त्यसै गरी अब 3 नम्बरमा जानुपर्ने हुन्छ हामी डेट अफ बर्थमा है। 3 नम्बरमा यहाँनिर देख्न सक्नुहुन्छ, 3 नम्बरमा देखाएको छ डेट अफ बर्थ देखाएको छ। डेट अफ बर्थमा चाहिँ अब हेर्न सक्नुहुन्छ आफ्नो डेट अफ बर्थ राख्ने हो, केही पनि होइन। यहाँ मन्थ, एमएम भनेको चाहिँ मन्थ। अब तपाईँ कुन मन्थको हुनुहुन्छ, म चाहिँ 05 भनेको चाहिँ मे महिनाको हो म। अनि त्यसै गरी यहाँनिर आफ्नो डे, कुन कति तारिकको हुनुहुन्छ तपाईँ, आफ्नो तारिक राख्ने। अनि त्यसै गरी कुन सालको हुनुहुन्छ तपाईँ, कति 1995, 96 अथवा 2001 होइन, कतिको हुनुहुन्छ त्यो तपाईँले के गर्ने, आफ्नो डेट अफ बर्थ यसरी चाहिँ तपाईँले फिल गर्ने। अनि त्यस गरी अनि तपाईँ चाहिँ यहाँनिर भनेको छ 4 नम्बरमा भनेको छ, यहाँनिर देखाउन चाहे तपाईँलाई 4 नम्बरमा भनेको छ city where you were born भनेको छ। तपाईँ चाहिँ कुन सिटीमा जन्मिनु भएको, तपाईँको नागरिकतामा हेर्नुभयो भने तपाईँको नागरिकताको पछाडि हेर्न सक्नुहुन्छ, यहाँनिर बर्थ प्लेस भनेर लेखेको हुन्छ। तपाईँ जुन सिटीमा जन्मिनु भएको त्यो सिटीको नाम के गर्ने, यहाँनिर फिल गर्ने है त। जस्तो मेरो चाहिँ बागलुङ भनेको छ, BAGLUNG Baglung. अब मैले चाहिँ बागलुङ, म बागलुङमा जन्मिएको, मैले चाहिँ बागलुङ राखेँ है त। अनि त्यसै गरी अब त्यसै गरी तल जाउँ हामी चाहिँ। अब चाहिँ यहाँ 5 नम्बरमा देख्न सक्नुहुन्छ कन्ट्री वेयर you born भनेको छ, वेयर are born भनेको छ। अब त्यसै गरी तपाईँ चाहिँ कुन कन्ट्रीदेखि हुनुहुन्छ भनेको छ, तपाईँको चाहिँ कन्ट्री यहाँनिर सेलेक्ट गर्ने है त। यहाँनिर विभिन्न देशहरूको नाम दिएको हुन्छ। अब तपाईँले यहाँनिर नेपाल भनेर चाहिँ तपाईँले के गर्ने, सेलेक्ट कन्ट्रीमा गएर टाइप गर्नुभयो भने पनि, जस्तो सरी यहाँनिर म यान भनेर टाइप गर्नुभयो भने यहाँनिर नेपाल है, तपाईँ जुन कन्ट्रीको हुनुहुन्छ त्यो इलिजिबिलिटी कन्ट्रीहरूको नाम दिएको छ। हाम्रो चाहिँ नेपाल भयो, मैले चाहिँ नेपाल राखेँ है त। अब मैले नेपाल राखिसके पछाडि अब चाहिँ अब यहाँ हाम्रो यो भनेको छ country of eligibility for the DV program भनेको छ। यो 6 नम्बरमा देख्न सक्नुहुन्छ है। यो 6 नम्बरमा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यो 6 नम्बरमा भनेको छ country of eligibility DV program भनेको छ। यो चाहिँ अटोमेटिक चाहिँ यहाँनिर उसैले नै चुज गरिदिएको हुन्छ। यहाँनिर यसमै हुनुपर्ने हुन्छ कुन कन्ट्री चाहिँ के छ त डिभी भर्नको लागि योग्य छ भनेर दिएको है। यहाँ चाहिँ यसमा रहेको छ। अनि यहाँनिर अब चाहिँ सेलेक्ट कन्ट्री गर्ने है त, यस गर्ने। अनि फेरि यहाँनिर सेलेक्ट कन्ट्री गर्ने। यो 7 नम्बरमा चाहिँ यो अटोमेटिक सेलेक्ट हुँदो रहेछ। यसमा चाहिँ त्यो हामीले सेलेक्ट गर्नु परेन, सेलेक्ट कन्ट्री गर्नु परेन, यहाँनिर सेलेक्ट गर्नु पर्दैन। यसलाई चाहिँ यसमा राखिसके पछाडि अटोमेटिक नेपाल भनेर यहाँ माथिको अनुसार तल आउँदो रहेछ। र अब त्यसै गरी 7 नम्बरमा, अब 7 नम्बरमा तपाईँहरूको चाहिँ के हुन्छ त फोटो है त। अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, फोटो भनेको छ इन्ट्रान्स फोटोग्राफ भनेको छ। अब तपाईँले यहाँनिर अब फोटोहरू चाहिँ तपाईँको सबै अब फोटो मिलाएर राखेको हुनुपर्छ र त्यो फोटो चाहिँ हामीले के गर्ने, यहाँनिर चुज गरेर राख्ने है। हामी 7 नम्बरमा छौँ अहिले चाहिँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चुज फोटो भनेको छ। यसरी यहाँनिर देख्न सक्नुहुन्छ चुज न्यू फोटो भनेको छ, जुन चाहिँ 3 महिना अगाडि खिचेको फोटो हुनुपर्छ र त्यसलाई तपाईँले अब मैले मिलाएर यहाँ राखेको छु। अब त्यसको लागि चाहिँ मैले मेरो फोटोको उसमा जान्छु है त। म फोटो चुज गर्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ टक्क मेरो फोटो अब मैले यसरी राखेँ है त। फोटो राखिसके पछाडि यसरी चाहिँ टक्क तपाईँहरूले चाहिँ मिलेको हुनुपर्छ, नत्र यो फोटोको साइज मिलेन भने अनि गरेन भने तपाईँहरूको चाहिँ के गर्दैन, एक्सेप्ट गर्दैन है त। र अब तपाईँ चाहिँ 8मा भनेको छ, अब माइलिङ एड्रेस भनेको छ। अब तपाईँको डिटेल एड्रेसहरू चाहिँ तपाईँको ए टु जेड हुनुपर्छ है। डिटेल एड्रेसमा तपाईँले चाहिँ आफ्नो नागरिकता अनुसार हेरेर सबै राख्नुपर्ने हुन्छ यो 8 नम्बरमा, जसमा चाहिँ इन केयर अफ अप्सनल भनेको छ, यसमा चाहिँ पर्दैन। हामी चाहिँ बी नम्बरमा है, ए नम्बरको चाहिँ हामीले नभर्दा हुन्छ र अब बी नम्बरमा हामी चाहिँ डाइरेक्ट हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, भर्नुपर्ने हुन्छ। बी नम्बरमा के भनेको छ हेरौँ। बी नम्बरमा भनेको छ जहाँनिर एक यो ए नम्बर हामीले चाहिँ पर्दैन भर्न, एड्रेस लाइन 1 भनेको छ। एड्रेस लाइन 1बाट चाहिँ हामीले भर्नुपर्ने हो, हेरौँ है त। अब एड्रेस लाइन 1मा चाहिँ हामीले के भर्ने हो, हामी चाहिँ अब तपाईँको नागरिकतामा हेर्न सक्नुहुन्छ। एड्रेस लाइन 1मा चाहिँ तपाईँको के भनेको छ भन्दाखेरि तपाईँको एड्रेस है, तपाईँको घर कहाँ हो, कुन ठाउँ हो होइन। तपाईँले जस्तो मेरो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, म भर्न गइरहेको छु बागलुङ, BAGLUNG Baglung. अनि त्यसै गरी मेरो चाहिँ एड्रेस 1मा चाहिँ बागलुङ भनेको छ है, बागलुङ हुकदिशिर रहेको छ, HUG hook Baglung HUG hook DISHIR Hukdishir, मेरो चाहिँ बागलुङ हुकदिशिर रहेको छ है। मेरो चाहिँ एड्रेस मेरो के रहेको छ, बागलुङ हुकदिशिर रहेको छ। र त्यसै गरी एड्रेस 2मा, अब चाहिँ एड्रेस 2मा चाहिँ हामीले के गर्ने, यो सीमा हेर्नुहोस् है, एड्रेस 2को सीमा चाहिँ हामीले केही पनि यसमा केही पनि भर्नु पर्दैन। यहाँनिर यो ए र बीमा भर्ने, सीमा हामी चाहिँ परेन भर्नलाई। अनि त्यसै गरी अब डीमा हेरौँ है त। अब तल अलिकति तल म स्क्रोल गर्न गइरहेको छु, तल गएँ। अब यहाँनिर त्यसै गरी अब मैले चाहिँ सीमा यहाँ केही पनि परेन। अनि त्यसै गरी यहाँनिर डीमा हेर्नुहोस्। अब डीमा चाहिँ सिटी अर टाउन भनेको छ, तपाईँ चाहिँ कुन सिटीमा जन्मिनु भएको हो, तपाईँ चाहिँ जन्मिएको प्लेस है। जस्तो अब तपाईँको चाहिँ अब आफ्नो ठाउँको नाम कहाँ हो त, जस्तो मेरो चाहिँ के हो त, हुकदिशिर भन्छ, HUG hook हुकदिशिर, म चाहिँ जन्मेको चाहिँ हुकदिशिरमा जन्मिएको, त्यसैले चाहिँ मेरो चाहिँ हुकदिशिर भयो। अनि त्यसै गरी अब आफ्नो त्यो जहाँ जन्मिनु भएको सिटीको नाम छ त्यही राख्ने हो। अनि त्यसै गरी ई नम्बरमा अब तपाईँहरू चाहिँ ई नम्बरमा जानुपर्ने हुन्छ। ई नम्बरमा चाहिँ डिस्ट्रिक्ट, कन्ट्री, प्रोभिन्स, स्टेट। अब तपाईँको चाहिँ डिस्ट्रिक्ट जिल्ला हो, कन्ट्री, अनि प्रोभिन्स भनेको चाहिँ अञ्चल, प्रदेश भयो, अनि स्टेट भनेको चाहिँ राज्य। अब भनेपछि तपाईँको चाहिँ अब तपाईँले भर्नुपर्ने हुन्छ यहाँनिर। अब ई नम्बरमा भर्नुपर्ने हुन्छ। तपाईँ चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि ई नम्बरमा भर्नको लागि तपाईँले के गर्ने त, आफ्नो चाहिँ त्यहाँनिर तपाईँको के दिएको हुन्छ भन्दाखेरि तपाईँको डिस्ट्रिक्ट कुन हो, जिल्ला कुन हो है। तपाईँको स्टेटमा हुनुहुन्छ भने स्टेट भर्ने, प्रोभिन्समा हुनुहुन्छ भने प्रोभिन्स भर्ने। अनि त्यसै गरी मेरो चाहिँ हुकदिशिर भन्छ है, म चाहिँ डिस्ट्रिक्टमा जुन चाहिँ म चाहिँ कहाँ छु, डिस्ट्रिक्ट भनेपछि मेरो चाहिँ बागलुङ, BAGLUNG बागलुङमा छु है त म। अनि त्यसै गरी पोस्टल कोड, अब चाहिँ तपाईँले चाहिँ अब पोस्टल कोड राख्नुपर्ने हुन्छ है। पोस्टल कोडमा राख्नको लागि तपाईँहरूले आफ्नो गुगलमा गएर तपाईँले चाहिँ अब तपाईँ कुन ठाउँको हुनुहुन्छ, जस्तो मेरो बागलुङको है, बागलुङको मैले राख्नको लागि जस्तो मैले तपाईँहरूलाई यहाँनिर देखाउन चाहेँ, बागलुङको पोस्टल कोड हेरौँ है त। बागलुङको पोस्टल कोड हेर्नको लागि जस्तो तपाईँ चाहिँ गुगलमा जानुपर्ने हुन्छ। गुगलमा गएर पोस्टल कोड अफ बागलुङ भनेर हान्नुभयो भने, अथवा तपाईँ चाहिँ कुन ठाउँको हुनुहुन्छ त्यो ठाउँको हान्नुभयो भने तपाईँको चाहिँ त्यहाँ अटोमेटिक देखाउँछ है त। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, यसलाई अब यो क्रस गर्दाखेरि यो सबै काटिने रहेछ। सो तपाईँ चाहिँ पोस्टल कोड आफ्नो गर्नको लागि गुगलमा जानुहोस्। गुगलमा गएर कोड अफ तपाईँ कुन जिल्लाको हुनुहुन्छ, बुटोल भयो, बागलुङ हुनुहुन्छ कि तपाईँ पोखरा हुनुहुन्छ कि, त्यो हानिसके पछाडि तपाईँको त्यहाँ पोस्टल कोड नम्बर देखाउँछ। अनि त्यो पोस्टल कोड नम्बर चाहिँ तपाईँले के गर्ने राख्ने। हाम्रो चाहिँ बागलुङको चाहिँ 000 ए सरी 333 अनि त्यसै गरी 0000 यो चाहिँ बागलुङको पोस्टल कोड हो। अनि त्यसै गरी अब यहाँनिर जी नम्बरमा हामीले चाहिँ छनौट गर्नुपर्ने हुन्छ। यहाँनिर सेलेक्ट कन्ट्री भनेको छ। यहाँनिर पनि अब तपाईँ चाहिँ यो सेलेक्ट कन्ट्रीमा चाहिँ त्यसै गरी सेलेक्ट कन्ट्रीमा तपाईँ अब नेपालबाट भर्दै हुनुहुन्छ नि त, तपाईँले चाहिँ अब नेपाल यान भनेर हान्नुभयो भने अनि यहाँनिर तपाईँको चाहिँ देखाउँछ, यानबाट आउने मेसेज आउँछ, यानबाट आउने। अब जस्तो नेपाल हेर्नको लागि हामी चाहिँ कहाँनिर यहाँनिर चाहिँ नेपालैमा जानु पर्यो है त। अब त्यसै गरी 9 नम्बरमा हेर्नुहोस् है त। 9 नम्बरमा के भनेको छ, 9 नम्बरमा चाहिँ country where you live today भनेको छ, जुन चाहिँ अहिले चाहिँ तपाईँ कुन कन्ट्रीमा बस्नु भएको छ भनेको छ। जस्तो कि तपाईँ अहिले चाहिँ कुन देशमा हुनुहुन्छ, जस्तो अहिले म साउथ कोरियामा छु, तपाईँहरू चाहिँ कहाँबाट भर्दै हुनुहुन्छ त्यो हेर्नको लागि चाहिँ जस्तो म चाहिँ अहिले साउथ कोरियामा छु, म अहिले चाहिँ मैले यहाँनिर अब म चाहिँ साउथ कोरिया हान्नुपर्ने हुन्छ। यहाँनिर यसतिर तल तल हेर्दै जानुभयो भने हुन्छ। यहाँनिर अब साउथ कोरिया भनेर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, कोरिया साउथ भनेको छ। यहाँ चाहिँ म अहिले चाहिँ साउथ कोरियामा रहेको छु। यसतिर चाहिँ मैले 9 नम्बरमा आइपुगेको छौँ है हामी। अनि त्यसै गरी अब यो चाहिँ हामी विदेशको इन्फर्मेसनै सबै, यो चाहिँ अब विदेशमा बसिसकेपछि विदेशको इन्फर्मेसन हुन्छ। यहाँ माथि फेरि हामी नेपालबाट भरेको छौँ, त्यसैले नेपालकै हुनुपर्छ है माथितिर फेरि। अनि त्यसै गरी अब फोन नम्बर है, अब यहाँको तपाईँले जहाँ बस्नुभएको छ त्यहीँको सम्बन्धित फोन नम्बर राख्नुपर्ने हुन्छ है त। जस्तो म चाहिँ साउथ कोरियामा छु, साउथ कोरियाको नम्बर राख्दैछु मैले चाहिँ +82 अनि 01068899505। अब तपाईँ चाहिँ सम्बन्धित तपाईँ चाहिँ जहाँ बस्नुभएको छ त्यहीँ हामी चाहिँ बसेको नम्बर राख्नुपर्ने हुन्छ। र अब चाहिँ तपाईँको इमेल एड्रेस, अब चाहिँ तपाईँले इमेल एड्रेस तपाईँ यदि अब बाहिर साइबरबाट भर्दै हुनुहुन्छ भने पनि यो 11 नम्बरमा जाँदैछु म। 11 नम्बरमा हेर्नुहोस्, तपाईँ यदि यहाँनिर इमेल भनेको छ, जुन चाहिँ तपाईँ बाहिर साइबरबाट भर्दै हुनुहुन्छ भने पनि तपाईँले इमेल भने आफ्नै राख्नुहोस्, किन भन्दा यदि तपाईँलाई अदरवाइज डिबी परिहाल्यो भने भोलि बिहान तपाईँले सम्पूर्ण डिटेल आउने भनेको तपाईँको कहाँ हो त, यही इमेलमा आउने गर्दछ। त्यसैले सकेसम्म आफ्नै इमेल राख्नुहोस्। जस्तो म चाहिँ आफ्नो इमेल राख्न गइरहेको छु है त। यो इमेल राखिसके पछाडि अब तपाईँले कन्फर्ममा पनि सेम गर्नुपर्ने हुन्छ, त्यही माथि दियो त्यही गर्नुपर्ने हुन्छ। 747@gmail.com gmail.com gmail.com भनेर यसरी चाहिँ तपाईँले माथि एकचोटि चेक गर्नुहोस् आफ्नो, र चेक गरिसके पछाडि यसरी तपाईँले के गर्नुपर्ने हुन्छ, जिमेल राखिसके पछाडि अब 12 नम्बरमा हाम्रो चाहिँ के आउँछ त, 12 नम्बरमा हामीले चाहिँ what is the highest level of education you have achieve as a today भनेको छ। तपाईँ चाहिँ कति क्लास पढ्नुभएको छ, तपाईँको चाहिँ हायर त प्रायः यो एजुकेसनको सिलसिलामा चाहिँ 12 पास गरेको हुनुपर्छ है। तपाईँको 12 पास छैन भने तपाईँलाई चाहिँ यस्तो डिबीहरूमा लिँदैन है। यो कुरा चाहिँ तपाईँ ढुक्क हुनुपर्छ। यदि तपाईँ 12 पास गर्नुभएको छ भने मात्रै तपाईँ चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँले भर्न सक्नुहुनेछ। यहाँनिर विभिन्न स्कुलहरूको चाहिँ यहाँनिर दिएको छ, जस्तो प्राइमरी स्कुल ओन्ली भनेको छ, अनि त्यसपछि हाई स्कुल, प्राइमरी स्कुल भनेको चाहिँ तपाईँ चाहिँ 8 क्लाससम्म चाहिँ तपाईँ के गर्नुभएको छ, 5 क्लाससम्म पढ्नुभएको छ भने चाहिँ यो राख्न सक्नुहुन्छ। तपाईँ यो यस्तो अवस्थामा चाहिँ यो चाहिँ लिँदैन, विभिन्न यहाँ दिएको छ तर तपाईँको चाहिँ त्यो लिँदैन। अनि त्यसै गरी हाई स्कुल नो डिग्री भनेको छ, जस्तो तपाईँ चाहिँ 12सम्म पढ्नु भएको छ तर तपाईँ चाहिँ पास हुनुहुन्न, तपाईँ चाहिँ फेल हुनुभएको छ 12मा अथवा तपाईँको 12 कटेको छैन भने यो हुनसक्छ। अनि त्यसै गरी हाई स्कुल डिग्री भनेको छ, तपाईँ 12 पास हुनुहुन्छ भने चाहिँ हाई स्कुल डिग्री राख्न सक्नुहुन्छ। अनि त्यसै गरी भोकेसनल स्कुल भनेको छ, तपाईँ चाहिँ जस्तो हाई स्कुल डिग्री पछाडि चाहिँ तपाईँ केही तालिमहरू लिनुभएको छ, विभिन्न तालिमहरू लिएर केही सिकेर बस्नुभएको छ भने तपाईँले भोकेसनल स्कुलमा राख्न सक्नुहुन्छ। अनि समन अब त्यसै गरी तपाईँको सम युनिभर्सिटी कोर्स, तपाईँ चाहिँ के युनिभर्सिटीको कोर्सहरू गर्नुभएको छ, युनिभर्सिटी डिग्री तपाईँ युनिभर्सिटीबाट डिग्री गर्नुभएको छ होइन, विभिन्न तपाईँको चाहिँ यहाँनिर अरू अप्सनहरू पनि दिएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। अरू अप्सन पनि हेरौँ एकपटक। यहाँनिर समन भनेको समन ग्रेजुएट लेभल कोर्स भनेको छ, केही अब तपाईँले ग्रेजुएट गरेर बस्नुभएको छ, मास्टर डिग्री पढ्दै हुनुहुन्छ, विभिन्न अब त्यसै गरी विभिन्न यहाँनिर यो चाहिँ तपाईँको शिक्षा सम्बन्धी अथवा तपाईँ शैक्षिक योग्यता सम्बन्धीको दिएको छ। अब तपाईँले चाहिँ यदि 12 पास वा प्राय भनेको राख्ने भनेको 12 पास हुन्छ र मास्टर डिग्रीहरू गरेकोले मास्टर डिग्री राख्न सकिन्छ। यसलाई अब तपाईँले के गर्ने, मैले चाहिँ हाई स्कुल डिग्रीमा छनौट गरेँ है त। अनि त्यसै गरी अब यहाँनिर तपाईँ चाहिँ यदि म्यारिड हुनुहुन्छ, नम्बर 13मा रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यदि तपाईँ म्यारिड हुनुहुन्छ भने चाहिँ तपाईँको चाहिँ के हुन्छ, म्यारिड हुनुहुन्छ अथवा तपाईँ अनम्यारिड हुनुहुन्छ त्यो चाहिँ छनौट गर्नुपर्ने हो। अहिले चाहिँ मैले अनम्यारिडमा राखिदिएको छु, यहाँ अनम्यारिडमा राखिदिएको छु। र अब तपाईँ चाहिँ यहाँनिर अब चिल्ड्रेन अफ, यदि तपाईँ म्यारिड हुनुहुन्न भने चाहिँ अब children of number of children भनेको छ, जुन चाहिँ तपाईँको बच्चा बच्ची कति छन् भनेको छ, यहाँनिर चाहिँ अब 0 भइहाल्यो। अनि त्यसै गरी अब यति गरिसके पछाडि तपाईँको प्रक्रिया लगभग सकिन्छ। अब एकपटक तपाईँले फेरि राम्रोसँग एकपटक चेक गर्नुपर्ने हुन्छ। चेक गरिसके पछाडि तपाईँले अनि एकपटक यसतिर चाहिँ सर हेर्नुहोस्, राम्रोसँग ध्यान दिएर हेर्नुहोस् तपाईँको कतै मिस्टेक छ कि नै। तपाईँको आफ्नो सम्पूर्ण डिटेल हेरिसके पछाडि यसतिर नाम भयो, अनि त्यसै गरी फर्स्ट नेम, मिडिल नेम भयो, अनि मेल फिमेल होइन, तपाईँको जेन्डर के हो, अनि त्यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको डेट अफ बर्थ भयो होइन। अब त्यसै गरी तपाईँ चाहिँ कुन उसमा बस्नु, तपाईँको कुन उसमा जन्मिनु भएको, अनि त्यसै गरी तपाईँ कन्ट्री नेपाल भयो होइन, यहाँनिर 6 नम्बर। यसै गरी तपाईँको फोटोहरू टक्क यस्तो टक्क मिलेको हुनु पर्यो। अनि त्यसै गरी माइलिङ एड्रेसमा चाहिँ बागलुङ र अब यो बीमा भनेको छ एड्रेस लाइन भयो, अनि त्यसै गरी सिटी टाउन भयो, अनि त्यसै गरी तपाईँको यहाँनिर डिस्ट्रिक्ट, कन्ट्री, प्रोभिन्स, स्टेट भनेको छ, अनि होइन, अनि त्यसै गरी यहाँनिर पोस्टल कोड भनेको छ, अनि त्यसै गरी तपाईँ त्यो सम्बन्धित ठाउँको पोस्टल कोड है, अनि त्यसै कुन कन्ट्रीको, तपाईँ कहाँ बस्दै हुनुहुन्छ त्यो सम्बन्धित बसेको कन्ट्रीको नम्बर भयो, अनि त्यसै गरी यहाँनिर इमेल एड्रेस भयो, अनि विभिन्न कुराहरू चाहिँ यस्तो दिएको छ। यहाँनिर तपाईँको यदि तपाईँको डिभोर्स सिभोर्स भएको छ भने यो अप्सनमा राख्न सक्नुहुन्छ है, तपाईँको डिभोर्स भएको छ भने डिभोर्समा राख्न सक्नुहुन्छ। अनि त्यसै गरी लिगल स्पेयर्ड भनेको छ, जुन चाहिँ तपाईँ चाहिँ कानुनी रूपमा चाहिँ छुट्टिएर बस्नुभएको छ भने त्यसरी राख्न सक्नुहुन्छ। र यदि तपाईँ अब म्यारिड हुनुहुन्छ भने चाहिँ म्यारिडहरूले चाहिँ अब यस्तो म्यारिडहरूको लागि फेरि यसतिर यहाँनिर यसतिर भर्न सक्नुहुन्छ। र तपाईँले म्यारिड हुनुहुन्छ जस्तो तपाईँको बच्चा बच्ची छन् भने चाहिँ तपाईँले यसतिर यहाँनिर गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले अनम्यारिडमा राखेँ। र अब तपाईँ चाहिँ यति गरिसके पछाडि अब तपाईँले के गर्ने, कन्टिन्यू गर्ने र सम्पूर्ण डिटेल भरिसके पछाडि अब तपाईँले कन्टिन्यू गर्नुहोस्। अब कन्टिन्यू गरिसके पछाडि यहाँनिर एकपटक तपाईँको सर र यदि कुनै अब फोटोसोटो मिलेको छैन भने तपाईँको के हुन्छ, यसतिर यहाँ चाहिँ स्पेस एरो रातो देखाउँछ है, रातो देखाउँछ। त्यसैले अब तपाईँको सम्पूर्ण डिटेलहरू यसरी एकपटक राम्रोसँग देखाउँछ। यहाँनिर हेर्नुहोस् सम्पूर्ण डिटेलहरू सुरुदेखि सबै तपाईँको फर्स्ट नेम, लास्ट नेम होइन, सम्पूर्ण कुराहरू के गर्छ यहाँनिर देखाउँछ। अब देखाइसके पछाडि अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, यदि केही मिस्टेक छ भने गो ब्याक टु पार्ट वानमा गएर फेरि तपाईँले के गर्नुपर्ने हुन्छ, गो ब्याकमा गएर यसतिर चाहिँ गो ब्याक भनेको चाहिँ त्यही पछाडिको भागमा आउनुहुन्छ। त्यहाँ कुनै मिस्टेक भएको छ केही छ भने तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ, यसतिर चाहिँ राख्न सक्नुहुन्छ। सो अब त्यसको लागि तपाईँले के गर्ने, अब तपाईँले के गर्ने त यसको लागि अब तपाईँ चाहिँ के गर्ने, अब हेर्न सक्नुहुन्छ यहाँनिर। यो यति गरिसके पछाडि अब तपाईँ चाहिँ यहाँनिर अब तपाईँ कहाँ जान सक्नुहुन्छ, यहाँनिर गइसके पछाडि अब यसतिर चाहिँ तपाईँ के हुनुहुन्छ फेरि अब तपाईँको अब लास्ट अब फाइनल्ली अब सम्पूर्ण यसरी चाहिँ तपाईँ फाइनल्ली अब तपाईँको के हुन्छ, अब तपाईँको यति गरिसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईँ चाहिँ कन्टिन्यूमा जाने, कन्टिन्यूमा गइसके पछाडि अब तपाईँले यहाँनिर सम्पूर्ण डिटेल भइसक्यो तपाईँको। अब यति भइसके पछाडि अब तपाईँले सबै चेक गर्नुहोस् राम्रोसित, अनि त्यस पछाडि सबमिट गर्ने। सबमिट गरिसके पछाडि यहाँनिर सबमिटमा आउनुहुन्छ। सबमिटमा तपाईँले के गर्ने, क्लिक गरिसके पछाडि यसरी चाहिँ तपाईँको अब हेर्नुहोस् म सबमिटमा क्लिक गर्दैछु। अब सबमिटमा क्लिक गरिसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ मेरो चाहिँ सक्सेस भनेर चाहिँ आएको छ। यहाँनिर देख्न सक्नुहुन्छ यी सक्सेस भनेर चाहिँ यहाँनिर देखाएको छ। र यो सक्सेस भनिसके पछाडि अब तपाईँले चाहिँ यो यहाँनिर देख्न सक्नुहुन्छ यो कन्फर्मेसन नम्बर भनेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यो नम्बर चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, तपाईँले यो नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। र तपाईँको यदि डिबी पर्यो भने चाहिँ भोलि बिहान तपाईँको चाहिँ यसैबाट हेर्ने हो। र यसको लागि तपाईँले यो एकदमै इम्पोर्टेन्ट हुन्छ, यो राख्नुपर्ने हुन्छ तपाईँले राखेर। अनि तपाईँको के हुन्छ त, यसैमा तपाईँले सम्पूर्ण कुराहरू हेर्न मिल्छ है त। यसरी चाहिँ तपाईँले आफ्नो डिबी चाहिँ सजिलैसँग भर्न सक्नुहुनेछ। यहाँनिर अब चाहिँ मेरो चाहिँ यहाँ के भनेको छ हेर्न सक्नुहुन्छ। अब चाहिँ मेरो यसको रिजल्ट कहिले आउँछ त, 2025 मेमा आउँछ है। मैले चाहिँ यहाँनिर भनेको छ इन्ट्रा चेक स्टाटस बिटविन कहिले आउने रहेछ त, 2025 3 मेमा चाहिँ आउँदो रहेछ। र म चाहिँ 2026 को लागि चाहिँ के भएको छु, अब त्यो एउटा यो डिबीको चाहिँ यति फिल गरिसके पछाडि 2026 को लागि मेरो सम्पूर्ण कुराहरू भयो है त। यसरी चाहिँ तपाईँले पनि घरमै बसेर आफैले सजिलैसँग भर्नुहोस्। र साथै प्रेम ब्लग युट्युब च्यानललाई फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, लाइक सब्सक्राइब गरी सबैजना जोडिनु होला भन्न चाहन्छु। भिडियो अलिकति लामो भयो, एकदमै बोरिङ खालको हुन्छ, किन भन्दा सम्पूर्ण डिटेलहरू राख्नुपर्ने हुन्छ, त्यस कारणले भिडियो अलिकति लामो भएको छ। सबैजनालाई